जाऊ त पानी लिएर आऊ।
ए हस्, लिनु पानी पिउनु।
लौ तिमी नि खाऊ। यति बारीमा तरकारी लगाइयो भने हामीलाई मजाले खान पुग्छ।
हामीले मात्रै गर्ने त हो नि, तपाईँको भाइ बुहारीले कहिले ढलेको सिङ्गो उठाउने होइन घरको काम।
बाहिर कमाउने भएर होला नि त,
जति बाहिर काम गरेर कमाए पनि हामीले उब्जाएका खाएका छन्, अझ हामीलाई नै फुर्ती लाउँछन्।
सबै आमाले गर्दा हो। यसो दुई चार पैसा आमालाई दिन्छन्, आमा मक्खै। हामीले यत्रो खेतीपाती गरेर चौरास गरेको देख्नु नै हुन्न आमाले।
हो त नि, हामीले जति गरे नि नदेख्ने। जाउँ हिँड्नु, अब गएर खाना बनाउनु नि पर्छ।
यति भ्याएर जाम्ला नि, खाना त बुहारी आएर बनाइहाल्छ नि। भोलि फेरि धान काट्नु नि छ।
आमा के गर्नुभयो?
लसुन केलाउन लागेको, पोहोरको लसुन अलिकति थियो त्यही केलाइरहेको।
लिनु आमा, यो 10,000 रुपियाँ राख्नु, तिहार आउन लाग्यो, अब के मनपर्छ आफै किनेर लगाउनु है।
होइन बुहारी, तिमी आफै ल्याइदेऊ ल, तिमी नै राख।
राख्नु न राख्नु, मैले किनेर लिएर आइदियो भने तपाईँलाई मन नपर्न सक्छ। अब यो 10,000ले तपाईँलाई जे जे मनपर्छ किनेर लाउनु।
हुन्छ बुहारी, तिमीले मलाई कति धेरै माया गर्छौ है।
तपाईँको साह्रै माया लाउँछ, मेरो उता घरको आमा र तपाईँको बराबर माया लाउँछ। बुढी माउलाई पैसा दिएपछि मक्खै छिन्, खुब माया गर्छिन्, अनि घरको काम पनि फेरि त्यही जेठीले लाउँछिन्, मलाई लाउँदिनन्। म नि बाठी पो छु त, माया गर्छौ है रे, के थाहा यिनलाई।
ल जाम हिँड आऊ।
ल भ्याइयो, अब जाऊँ। ल
खुट्टा के भएको तिम्रो?
खुट्टा दुखे के अलिअलि।
ए
महारानीले त अहिलेसम्म खाना बनाएर हिँड्छे, आउन त अफिसबाट 5 बजे आइपुग्छिन् त। यसो हामीले नभ्याए बेलामा त खाना पकाइदिए भए नि हुन्थ्यो नि। के हो महारानी, 5 बजे अफिसबाट आएर खाना बनाउनु पर्दैन? नभए बेलामा खाना पकाइदिए भए नि हुन्थ्यो नि।
के रे के रे, मैले खाना बनाउने? दिनभरि अफिसमा काम गरेर आउँछ, थकेला हुन्न हामीलाई चाहिँ, अनि घरमा आएर पनि उल्टै काम गर्ने? सक्दिनँ म त,
हामी पनि त्यतिकै बसेका छैनौँ क्यारे। घरको काम गर, खेतीपाती गर, वस्तु भाउला घाँस काट, हामीलाई चाहिँ थके लाग्दैन? त 5 बजे आइ कि होइन, जा छिटो खाना बना।
मरे पनि सक्दिनँ। त आफै जा खुरुक्क खाना बना।
सक्दिनँ म त।
अफिसमा त टेन्सन भयो भयो, घरमा आएर नि टेन्सन दिने। तैँले बनाइ नि हुन्छ नि।
होइन के गरेका, होइन के
त 5 बजे आइ कि होइन, खाना बना भने।
तैँले चाहिँ दिनभरि के गरिस्?
गरेका तिमीहरूले? के गरेका?
हेर्नु न आमा, दिनभरि काम गरेर आउँदा पनि यस बेलासम्म खाना पकाएकी रहन्छ यसले।
अँ त नि, हामी चाहिँ अफिसमा नाच्न गएको, हामीलाई चाहिँ थके लाग्दैन?
सुरुमा आएपछि खाना बनाइदिए भए हुन्थेन?
के को सुरुमा र लास्टमा? दिनभरि घरमा जसले काम गरे त्यसले भात पकाउने हो कि होइन आमा? ल भन्नु।
हो जा त खाना बना। बिचरा मेरो कान्छी बुहारी दिनैभरि अफिसमा कति आफत गरेर आइछ, कति दुःख गरेर आइछ, त दिनभरि त्यही चाँडो मुठो घाँस काटेर बस्यो होइन र?
तपाईँ पनि दुईटा बुहारीमा भेदभाव नगर्नु न। उसलाई माया गर्ने, मलाई चाहिँ हेला गर्ने। मैले नि त जोतेर काम गरिरहेको छु त।
अनि के भयो? के भयो आमा?
के हो नि, दुईटा बुहारी एउटा तँ पका भने एउटा तँ पका भने खाना पकाउनको हान थाप्छ।
अनि उनी काम गरेर ढिला आउँदा त यिनी चाँडो आएको बेलामा खाना बनाएर राखिदिनु पर्दैन?
त्यही त नि।
अनि बिचरा ऊ पनि मेरो कान्छी बुहारी पनि दिनभरि अफिसमा काम गर्दा नि उसलाई नि गाह्रै भयो होला नि।
ऊ पनि नि अब घरमा कति काम गर्छ, यस्तरी भेदभाव नगर्नु आमा। यति दुई चार पैसा दियो भन्दैमा कान्छी बुहारी चाहिँ लिपेक्कै गर्ने, जेठीलाई चाहिँ त्यस्तो गरेर हुन्छ? कुन बेला कुन बुहारी चाहिन्छ भनेर पछि थाहा हुन्छ तपाईँलाई नि।
त्यो पनि बुझाइबाट फरक पर्छ।
अहिले बुझाइबाट फरक पर्छ। जाऊ, कुरा नगर धेरै, जाऊ तिमीले नै बनाऊ खाना।
बस्नु आमा। यस्तै हुन्, अर्काले काम गरे चाहिँ देखिसक्दैनन्, आफू आफ्नो बुढाबुढीले मात्र गरेको मात्रै काम रे, हामीले गरे चाहिँ कामै होइन अरे।
यस्तै हो तिनीहरू।
बुढीले कुरा लाएर हो क्या, दाइ त त्यस्ता थिएनन्।
छोरो पनि त्यस्तै हो, बुढी नपाउन्जेल मात्रै हो क्या।
साउनी
हजुर
कति भयो होला मेरो?
तपाईँको कति भयो? 690 रुपियाँ भयो। तरकारीको परेन?
यो तिनवटा पुन्टी बियर र तरकारी हो के अरे?
हजुर तरकारीको पर्दैन।
परेन?
पर्दैन।
के हो भाइ, तँ त रक्सी खाएर आएस् त। यसरी बजारबाट आउने बेलामा बाइकमा आउँछस्, रक्सी खाएर जहिले नि यसरी नआइजाए दुर्घटना हुन सक्छ।
तिमीलाई के भयो त? मैले कमाएको छु, मैले खाएको छु, के रिस गर्छौ?
तेरो रिस गरे मैले तँलाई त सम्झाएको पो त मैले।
तिमीले सम्झाउनु पर्दैन, बरु एक दुई बोतल बियर ल्याइदिए भन्नु न, लिएर आइदिइहाल्छु नि त।
ए मलाई पनि जडा सोचिस् क्या, अहिले झापड दिन्छु अनि थाहा पाउँछस्।
ल देऊ त।
अच्छा त जाँड खाएर दाइसँग यसरी हेर्नु न आमा, जाँड खाएर आज उल्टो यसलाई सम्झाउने बेलामा मलाई पो तथा नाम भन्छ त
के भयो के भयो के भयो बाबु, के भयो?
केही होइन आमा, लाउनु मेरो आजको कमाइ राख्नु।
ऊ।
ए अलिअलि त खाइहाल्छ नि, धेरै खाएन त्यसै जे पनि भन्ने, जे पाते भन्ने, धेरै नखाऊ है बाबु,
अझ उल्टै आमालाई कुरा लाउने, अझ
अच्छा के हुनुभएको आमा तपाईँ पनि?
यस्तो भन्ने त्यसै
यसो 1-2 हजार दियो भन्दैमा चाहिँ अनि त्यहाँ नराम्रो काम गरेकोलाई चाहिँ राम्रै गरेको छ भनेर यसरी ओत झाक्दै जानु, कुन दिन भड्खाना पर्छ अनि बल्ल जाकिन्छ बुढीमा। म त गएँ यस्ता बुढीमा।
उल्टै आमालाई गफ लाउँदो रहेछ नि, अझ कुरो लाउँदो रहेछ अझ।
गाली गर न भनेर होला नि।
होइन, यति अन्याय र अत्याचार गर्दा पनि मेरो बुढोले केही भन्दैनन्, सोझो भएर बस्छन्। छुट्टै बसे नि हुन्थ्यो। अब आफूले भनौँ भने पनि गाली गर्ने होला आफूलाई।
लक्ष्मी के गरे त यहाँ?
हजुर ए घाँस उखाले यहाँ फोहोर भयो त्यही भएर।
ए सुन त, यो 1 क्विन्टल मकै बेचेको थिएँ, यो पैसा राख
ए हस्
जाऊ,
ल
म सहयोग गर्छु तिमीलाई। बुढीलाई सहयोग गर्नै पर्यो, के गर्ने, जिन्दगीभर साथ दिन्छु भनेर ल्याएको बुढीलाई माया गर्नै पर्यो, के गर्ने, साह्रै दुःख देखान् बुढीलाई पनि आमा र बुहारी मिलेर।
आमा यसपालि तिहारमा म माइत जान्छु है।
यसपालि तिहारमा त जेठी बुहारी जाने भनेको थियो नि त नि।
ह्या आमा, सधैँ अफिस जाने आउने गर्यो, कहिल्यै छुट्टी पाउँदिनँ। त्यो छुट्टी भएको बेलामा त म माइत जान्छु नि। त्यो जेठी बुहारी त पछि गए नि हुन्छ नि, के काम हर?
ल त ल जाऊ।
फेरि त्यो माइत गयो भने घरको काम कसले गर्छ?
ल म घाँस काट्न जान्छु, खाना बनाएर अफिस जाऊ।
सक्दिनँ म खाना बनाउन, खुरुक्क खाना बनाउने नि आफै जाने।
यति बिहानै घाँस जानु किन पर्यो?
आज धान झार्नु ह क्या आमा, त्यही भएर।
भो धेरै बहाना बनाइरहनु पर्दैन, म अफिस जान रेडी हुनु परेन, भ्याउँदिनँ म। खुरुक्क खाना बनाउने अनि जाने, कहाँ जाने हो?
हामीले चाहिँ काम भ्याउनु परेन, तैँले घरको काम के गरिखेस् र? आजसम्म ढलेको सिङ्गो उठाइहिँडेस्।
धेर लक्ष्मी धेरै मुख नचला, बिहान सीता काट्या घाँस पस्तुले खाँदैन, खुरुको गएर खाना बना त छिटो।
ल ल आमा, यही महारानीलाई टाउकोमा टेकाएर राख्नु, भोलि पर्सि बुढेसकालमा मैले हेर्नुपर्छ। गएँ म खाना बनाउन।
हेऱ्यो खुब, जसको चाहिँ दुई पैसाको कमाइ छैन म हेर्नु पर्छ अरे।
त्यो नभने के गर्नु त भने, त्यति त भन्नु परिहाल्यो।
त्यति नभनेर खाएको नि कसरी पचोस्?
अब लसुन लाएर नि भ्याइयो, यति लसुन भएपछि हामीलाई वर्ष दिनलाई खाना पुग्छ। अब त्यहाँ प्याज लाउनु पर्यो,
भोलि लाए नि हुन्छ होला त्यहाँ त।
अँ त्यो भोलि लाउने, अब यस बेला भइसक्यो।
ल हिँड्नु आउनु जाऊँ।
सुन त,
हजुर
यो 5000 राख त,
यो पैसा कहाँबाट आयो त फेरि?
धान बेचेको हो कि, राख न।
ए हस् हस्।
आमा हेर्नु त, आज मैले तपाईँलाई कपडा लिएर आइदिएको छु, ल लाउनु, खोलेर हेर्नु त। पहिलोचोटि कुर्ता लाउनुहुन्छ भनेर कुर्ता लिएर आइदिएको छु,
आहा कति राम्रो रहेछ,
मन पर्यो?
मन पर्यो। मेरो बुहारी त हो नि मलाई माया गर्ने भने।
अनि
अहिले खन्नु पर्छ, भोलि फेरि अर्को काम हुन्छ।
बेलुका खनौँला नि त, अहिले त यस्तो घाम ह।
ल तिमी चाहिँ आराम गर, म खन्छु नि त, जाऊ।
ल हुन्छ।
कति बेला आयो त बुहारी?
कति बेला आउनु नि आमा? भर्खर आइपुगेको, आएर कपडा फेरेर मात्र बसे मात्रै हो। कस्तो टाउको दुखेको क्या आज त मलाई त।
के भयो त?
के हुनु नि आमा, अर्का काम गर्न कहाँ सजिलो हर। आज दिनभरि एउटा त्यो इम्पोर्टेन्ट फाइल हराएछ, साउले मलाई गाली गरेर धुन्दान। अब यहाँ जेठानी नै तँ अफिस जाने हो, तँलाई के थके लाग्छ र भन्छ। मान्छेको दिमाग घुमाउनु पर्ने काम के थाहा तिमीलाई, कहिले पढाए भए पो थाहा हुने।
ल म पर सरेको छु, खाना बनाउनु जाऊ महारानी।
मान्छेले यस्तो टाउको दुखेर यस्तो गाह्रो भइरहेको बेलामा अझ खाना बनाउनु सक्दिनँ म खाना बनाउन। आमा तपाईँ के खानुहुन्छ? बाहिरबाट लिएर आएर खाने हामी, उनीहरूले जेसुकै खाइरहन्। के लिएर आइदिउँ तपाईँलाई?
म त मोमो खान्छु बुहारी।
ल त्यसो भए मलाई चाहिँ चाउचाउ लिएर आउँछु, अनि छोरालाई पनि उतै खाएर आउनु भनिदिन्छु है।
हुन्छ।
हेलो,
सुन्नु न, आज हजुरले बाहिरै खाएर आउनु है।
किन र?
त्यस्तो केही पनि होइन क्या, बाहिरै खाएर आउनु आज, हामी पनि बाहिरकै खाने भनेर हो।
ए ल भइहाल्छ नि त्यसो भए त।
ए हस् हस्, ल आमा म लिएर आउँछु है।
अब बियर खाएर जानु पर्यो। अहिले एउटा कुन्टी बियर ल्याउनु पहिला।
हुन्छ।
अनि सितन के छ ल्याउनु, अनि खाना चाहिँ यतै बनाउनु होला है।
हुन्छ।
हस्।
लिनु आमा।
सधैँ मैले पकाएर दिँदा त गम गम खाथे त, आज पकाएर दिनु पर्दैन पर सरे बेलामा?
तिम्रा बुढा पनि त कामबाट आउँदैछन् के रे, आएर पकाएर खाँदैला नि त।
खाना खायो तिमीले?
छैन।
जाउ त खाना पस्का हामी दुइटालाई।
खाना रे? मैले र आमाले त खाइसक्यौँ, भाइलाई पनि उतै खाएर आउनु भनेको छु। अब तपाईँहरू बुढाबुढीलाई भोक लाग्यो भए पकाएर खाँदा हुन्छ, हामीलाई चाहिँ चाहिँदैन है।
होइन के हो आमा, जहिले पनि यस्तै। ऊ पर सरेको बेलामा त जहिले पनि हामी त आफै पकाएर खानु पर्ने हो। कति थाकेर आइरहेको छु म।
सक्दिनँ म त, म बुढीले खाना पकाएर खाने।
तपाईँले नसके नि ऊ छैन महारानी।
त्यही त,
उसलाई चाहिँ टाउका चढाएर राख्नु जहिले पनि। आफूहरू चाहिँ कमाएको पैसा गम गम ल्याएर बजारबाट ल्याएर खाने, हामीलाई चाहिँ छैन।
टाउका।
रिस लाग्यो तपाईँहरू पनि कमाएर ल्याएर खाए भइहाल्यो त।
ए खाइहाल्छौँ नि हामी, हामीसँग चाहिँ पैसा छैन र।
लुकाएर राख्यो होला अनि कहाँबाट हुन्छ?
के खान्छौ तिमीले?
म मोमो खान्छु।
ए
मोमो खान्छौ? म पनि बजारबाट लिएर आउँछु।
हुन्छ।
ल है, म मोमो लिएर आउँछु, तिमीहरू मात्र गम गम खाने हो र।
ए ल हेर त,
हेरौँला कति दिनको चुरी फुरी रहेछ। के हो आमा, खुब पसलबाट ल्याएर खान्छु भनेर गए त, यिनीहरूको त जागिर पनि छैन, अनि कहाँबाट आयो पैसा? कतै यिनीहरूले त्यो धान मकै तोरी बेचेर सबै पैसा कुम्लाएर राखेको कि क्या हो?
के को कुम्लाएर राख्ने हो र? हेपेर नबोलाई। हामीले पनि अर्म पर्म खेतीपाती गरेर अलिअलि पैसा हुन्छ हामीसँग नि। उहाँले कति दुःख गर्नुहुन्छ, मेलापात गरेको पैसा हुँदैन र हामीसँग?
जा अब त्यो अर्म पर्म मेलापातबाट कति चाहिँ पैसा आउँछ र?
जति आए पनि हामीलाई खाना पुगेकै छ क्यारे। तिमीहरूले दिनु परे र? हामीले उब्जाएको तिमीहरूले खाइरहेछौ, कहिले घरमा सामान लिएर आएछौ?
हो तिमीहरूलाई गरे हौ, आमालाई तिमीहरूलाई हेरे हौ, मसला पनि तिमीहरूलाई माटोमा उब्जाएको होला हौ, सबै तिमीहरूलाई गरे हौ, हामी त बसी बसी खाखाम है आमा। यो सबै कुरा बेलुका सियामा आएपछि भन्छु मैले, अनि खोजी हुन्छ।
के खोज्यो गर्ने अरे?
उनीहरूले मात्र कमाएर ल्याए रे, हामीसँग पैसा हुँदैन रे, हामीले खान सक्दैन रे मिठो मिठो।
ए हामीसँग पैसा हुँदैन, हामी अर्म पर्म गरेको पैसा हुँदैन र हामीसँग? तिमीहरूसँग मात्रै जागिर गऱ्यो भन्दैमा मात्रै पैसा हुन्छ र हामी किसानीको पैसा हुन्न?
भइगयो दाइ, तपाईँ अहिले मसँग नबोल्नु, बेलुका तपाईँकै भाइ आउनुहुन्छ, दाजुभाइ बसेर कुरा गर्नु।
ल मोमो ल्याइदिएछु, चिकन मोमो खाऊ।
जा मामा, सुँगुरले चारो खाझै खाएको नि के हेर्ने होइन?
खाएको।
तिमीहरूले खान्छौ मान्छेले जसरी। यो तिखेर त लास्टै भइसकेको छ कि।
ए पुरै टाउकोमा चढिसकियो।
यिनीहरूलाई थाहा हुन्छ, हामीले यसो किसानी नगरे यिनीहरूको मुखा माड लाग्दैन, अझ फुर्ती गर्छन्।
बुढो यस बेलासम्म नि आउनु भएन, राति हुन लागिसक्यो, कहाँ जानुभयो होला?
ल लिनु।
ल्याउनु भयो।
हेलो,
हजुर, सिएमको को पर्नुहुन्छ?
उहाँ मेरो श्रीमान हो।
सिएम बाइक एक्सिडेन्ट भएर उहाँको खर्च चाहिँ 5 लाख रुपियाँ हुन्छ अपरेसनको, त्यो लिएर आउनु होला।
ए म आइहालेँ। आमा आमा छोरा
के भयो बाबुलाई, के भयो,
छोराको एक्सिडेन्ट भयो अरे, डाक्टरले फोन गर्नुभएको।
के गर्ने,
5 लाख रुपियाँ चाहिन्छ अरे, 24 घन्टाभित्रमा अपरेसन भएन भने जे पनि हुन्छ भनेको छ।
के गर्ने त अब?
तपाईँसँग पैसा छ र अलिअलि?
मसँग त कहाँबाट हुने पैसा बा, मसँग त कहाँबाट हुने,
मसँग पनि छैन।
अब के गर्ने त? अब
आमा, म यसो गाउँतिर खोजेर आउँछु।
जाऊ जाऊ जान परिगयो, जाऊ। के भयो मेरो बाबु, अब के गर्ने होला?
होइन आमा, किन रुनु भएको, के भयो?
भाइलाई एक्सिडेन्ट भएछ बाबु, अब के गर्ने होला?
एक्सिडेन्ट भएछ?
बुहारी पैसा खोज्न गएछ अन्त नि, अब के गर्ने होला?
होइन के भयो?
ओहो, भाइको दुर्घटना भएछ, बाइक एक्सिडेन्ट भएछ।
बाबुको
ओहो, कुन हस्पिटलमा छ अरे?
सिएमसी हस्पिटल छ अरे,
ओहो, अब के गर्ने?
5 लाख रुपियाँ पैसा लाग्छ अरे, अब के गर्ने? बुहारी पैसा खोज्न त गएछ,
5 लाख लाग्छ अरे।
पाउने हो नपाउने हो थाहा छैन, के गर्ने?
जाऊ त, हामीसँग पैसा कति छ लिएर आऊ त, जाऊ।
ए हस्,
नआत्तिनु आमा, नआत्तिनु नआत्तिनु, ठिक भइहाल्छ नि।
ल न, यहाँ त जम्मा 4 लाख रुपियाँ मात्रै रहेछ।
ओहो, 4 लाख मात्र रहेछ,
अँ
ल न 4 लाख।
5 लाख चाहिने भनेको अब के गर्ने होला त?
आमा आमा, गाउँभरि पैसा मागेको कसैले नि पत्याएनन्। भएको एउटा सिक्री थियो, त्यही बेचेर 1 लाख रुपियाँ बल्ल बल्ल जुटाएर ल्याएँ। अब 4 लाख कहाँ खोज्ने होला?
1 लाख छ यहाँ हामीसँग, 4 लाख रुपियाँ छ। कहाँ हस्पिटल जाऊँ हिँड,
सिएमसी हस्पिटल रे।
ल हिँड जा। ल आमा नआत्तिनु है।
ल बाबु राम्रोसँग जाऊ, भाइको राम्रो केयर गर।
ल ल छिटो गरेर जानु, नआत्तिनु आमा, केही हुँदैन।
अब लैजाँदा हुन्छ है?
हुन्छ होला डाक्टर साहब। अनि दाइ खै त नि?
दाइ त ट्याक्सी भन्न जानुभयो, हामी बाहिर निस्किँदै गरौँ न।
ए हुन्छ नि त। ल डाक्टर साहब, धेरै धेरै धन्यवाद हजुरलाई।
ल हस्।
अहिले लाग्छौँ हामी। ल
आमा आज त डिस्चार्ज गर्ने भनिरहेको थिएँ, यति बेलासम्म नि आउनु भएन।
आउँदै होला नि।
खोइ ए आउनु भयो, आउनु।
ल यहाँ कुर्सीमा बस।
कस्तो छ त बाबु तिमीलाई?
अहिले त अलिक ठिक भयो आमा। दाइ भाउजूले त्यति पैसा जम्मा गरेर हस्पिटलमा नल्याएको भए आज ज्यान रहन्थेन। दाइ मलाई माफ गर्नु दाइ, हजुरले मलाई त्यति धेरै सम्झाउनु भयो, तर मैले मान्न सकिनँ।
ठिक छ ठिक छ भाइ, अब ढिलो आयो, बुद्धि त आएन तेरो, ठिकै छ।
ड्रिङ्क्स गरेर ड्राइभ नगर बाबु भन्नुहुन्थ्यो, मैले मानिनँ दाइ।
छोडिदियो छोडिदियो भाइ त्यो कुरा अब नगर।
मलाई माफ गर्नु दाइ।
ठिक छ ठिक छ भाइ,
भाउजू मलाई माफ गर्नु होला।
ठिकै छ बाबु, माफी माग्नु पर्दैन। जे होस् भगवान्को कृपाले तपाईँ राम्रो हुनुभयो, त्यही ठुलो कुरा हो।
दिदी, मलाई नि माफ गरिदिनु है। दाइ, तपाईँहरूले किसानी काम गरेर पनि घरमा खाना अन्नपात सबै पुऱ्याएर पनि त्यत्रो 4 लाख रुपियाँ जम्मा गरेर राख्नु भएको रहेछ। तर मैले बाहिर अफिसमा काम गरेर पनि केही गर्न सकिनँ। आज तपाईँले त्यही माटोमा काम गरेको पैसा नै उहाँको उपचारमा काम लाग्यो। मेरो बल्ल आँखा खुल्यो कि किसानसँग पनि पैसा हुन्छ, हेपेर बोल्न कसैलाई पनि हुँदैन भनेर। मलाई माफ गरिदिनु है दिदी, मलाई माफ गरिदिनु है दाइ।
छोरा बुहारी, पहिला मैले तिमीलाई कति हेला गरेँ है, कान्छी बुहारीपट्टि लागेर तिमीहरूलाई कतिसम्म गरेँ मैले, मलाई माफ गरिदेऊ।
माफी माग्नु पर्दैन आमा, बुहारी नि छोरी सरै हो।
ठिक छ आमा, ठिक छ, माफी माग्नु पर्दैन। अब हामी सपरिवार चाहिँ मिलेर बस्नुपर्छ, पहिलाको जस्तो गर्न हुँदैन है बुहारी, है बाबु।
हुन्छ दाइ।